थिएन। हामीले ती सम्झना बिर्सेका छैनौँ। यो खोला, पहरा, भिर, पाखाहरू निकै ठुलो कष्टसाध्य दिनहरू छन्, तर हामी चेतनशील भयौँ भने गर्न सक्छौँ। म राज्यका केन्द्रमा भूमिका खेल्न तयार छु। मैले रोल्पा जिल्लाका साथीहरू अहिले वर्षमान पुनजी यहाँ के अरे यहाँको प्रतिनिधि सभाको सदस्य चुनिनु भएको छ। दिपेन्द्र पुन र कुलप्रसाद केसी यहाँको प्रदेश सभाको सदस्यको रूपमा हुनुहुन्छ। राजबहादुर बुढा जिल्ला समन्वय समितिमा हुनुहुन्छ। त्यस्तै आएर चाहिँ अब नगरमा हामीले पूर्ण केसी र हाम्रो कमला पुनलाई हामीले अगाडि सारेका छौँ। उहाँहरूले अगाडि बढाउनुहुन्छ। तपाईँहरूका मागहरू, तपाईँहरूका समस्याहरू केन्द्रित गर्नुहोस्। उहाँहरूलाई मैले सहयोग गर्ने, माथि केन्द्रबाट सहयोग गर्ने म गर्छु, उहाँहरूले जनतालाई सहयोग गर्नुहुन्छ र जनता उहाँ केन्द्रित हुन्छ। म त उमेरले पनि अब अलिअलि बुढो हुन थालेँ, त्यस कारण तपाईँलाई अपिल गर्न चाहन्छु, यसको अर्थ हामीले सबै मात्रै केन्द्रित हुन्छ भन्ने छैन। स्थानीय रूपमा तपाईँले वडाको पार्टी, वडाका सदस्यहरू, वडाका अध्यक्षहरू केन्द्रित गर्नुहोस्। नगरका उपप्रमुख, प्रमुख प्रदेश सभामा जानुहोस्, प्रतिनिधि सभा जानुहोस्। मेरो कोसिस निरन्तर हुन्छ, अगाडि जान्छ। हाइड्रो जलविद्युत यो ठाउँमा मात्र, एक ठाउँमा अर्को ठाउँमा हुन्छ, अर्को ठाउँमा सुरु गर्नुहोस्, उता धाङसीतिर सुरु गर्नुहोस्। अब बाटो गत साल त मैले त्यो डरै भिरसम्म मात्रै आएको थिएँ, मोटर त्यहीँ राखेर यतापट्टि हिँडेर आएको थिएँ, तर यो साल मैले यहीँ आएँ। यो बाटोमा पहिले 5 करोड मात्रै थियो, अहिले 35 करोड छ। यो बाटो जलजलासम्म जाँदैछ। यो विकास हो, तीव्र गतिमा विकास हुन्छ। यसका निमित्त हाम्रो तर्फबाट पुरै सहयोग हुन्छ। मैले विकास सम्बन्धी यति कुरा तपाईँलाई राखेँ, तर यसको निमित्त तपाईँहरूको पहल एक ठिक्कका साथ साना साना कुरामा विभाजित होइन, विभाजित।